चार्जमा बसिरहेको छ है बिके दाइ चाहिँ।
आम्बो दाइ चार्ज फुल भयो।
यो भाटभटेनी पनि सुरुमा नाग्ने पसलबाट सुरु गरेको थियो सानो बाबु, आत्तिनु हुँदैन।
गाडी बिग्रेछ, गाडीको मोटर किन्नु पर्ने 12-13 हजार लाग्ने भएको छ। सामानहरू ओसार्दैछु। तपाईँको कपाल कति करोडमा बनाउनु यस्तो
चाँडै हो भाइ, त्योभन्दा धेरै लागेन।
हो? आज चाहिँ हाम्रो घरमा धान भित्राएको सामान होइन। हजुरहरूलाई स्वागत छ नवलजङ जङ्सनमा।
सानोको पसल हेर्ने अति रहर लागेको थियो।
हाम्रो धान झार्ने, धान ल्याउने सबजना भात खाँदैछन्। आम्बो आज धान झारेको, अब यति त चाहियो नि। हेलो मेरो ह्यान्डसम अनि ब्युटिफुल गाइजहरू, welcome to my YouTube channel and another new vlog. It's been Nawaljang Khadka. यो के छ गाइजहरू, के छ के छ ल सबैजनालाई गुड मर्निङ। अहिले म उठिसकेँ, उठेर अब पसल जानको लागि यहाँ रेडी हुँदैछु है। जस्ट लुगाहरू लाउँदैछु, चट्ट लुगा सुगा लाऊँ होइन, लुगा सुगा लगाइवरी रेडी भएर हिँडेको। अनि अहिले चाहिँ अब गाडी बिग्रेछ, सो हिँड्दै जानुपर्ने हुन्छ। गाडी चाहिँ अस्तिदेखि ग्यारेजमै थन्किरहेको छ। गाह्रो छ हौ गाइस, गाह्रो छ। गाडी बिग्रेर तनाव कति 12-13 हजार लाग्ने भएको छ। अनि अब म अहिले नै पसल जानुभन्दा पहिला चाहिँ गाडीको मोटर किन्नुपर्ने छ, त्यसको लागि चाहिँ कटारी पुगेर उता पैसा हालिदिन्छु, पैसा निकालिवरी। अहिले म यो बोर्डिङको बसमा चढेर गएको, चट्ट पसल जाने, अनि पसल गएर सामानहरू निकाल्नु पर्ने छ। अब गाडी कहिले बन्छ थाहा छैन है, त्यही हो। जस्ट यता नानीहरू छन् बोर्डिङ हिँडेको सबजना। हेलो ल सब नानीहरू, अब चट्ट लाग्दिउँ है त। ल म चाहिँ अहिले यहाँ पसल पसल आएर यो सामानहरू ओसार्दैछु। अघि नै हिँडेको, अनि तपाईँहरूलाई भनेको थिएँ म बजार पुगेर आउँछु भनेर। सो बजार पुग्यो सामान किन्नको लागि पैसा हालिदिइवरी आएको। त्यतिखेरको चाहिँ भिडियो बनाइनँ मैले। सामानहरू ओसार्दैछु, जस्ट अलिअलि सामानहरू लैसकेँ। अब यो बोरा र यो कुलर बक्स लानु बाँकी छ। ल म अहिले चाहिँ यहाँ सबै सामानहरू लिएर आइसकेँ। जस्ट बल्ल बल्ल सब सामानहरू ल्याएँ है। थकित त लागिरहेको छ, सामानहरू टन्नै बोकेर ल्याउनु पऱ्यो नि त। सब सामानहरू बोकेर ल्याएँ। यता गाह्रो छ हौ, गाह्रो छ। गाडी हुँदाखेरि त ल ठिकै थियो होइन, गाडीमा हालेर ल्याउन सकिन्थ्यो। अब बोकेर ल्याउनु त लास्ट गाह्रो क्या। हुन त मैले अगाडि अगाडि पनि बोकेर ल्याउँथेँ कहिलेकाहीँ गाडी बिग्रिँदाखेरि। मेरो गाडी चाहिँ फेरि के भइरहेछ भने हप्तामा एकचोटि चाहिँ बिग्रेकै हुन्छ क्या प्रायः, त्यो भएर चाहिँ लास्टै गाह्रो भयो है। अब अहिले कति 13-14 हजार खर्च लाग्ने भयो, अस्ति नै 9,000 जति खर्च लागेको थियो। गाडीले धुरुक्कै रहने भयो है। अब यो पसलको कमाइ, युट्युबको कमाइ सब त्यसैले। अनि फेरि अहिले अब युट्युबमा पनि त्यस्तो राम्रो भइरहेको छैन, पैसा आउने बेला भएको छैन है। गाह्रो बनाइरहेछ यार गाइस, गाडी बिग्रेर तनाव। अनि के गर्नु अब, यस्तै हो, अब जे हुन्छ भोग्नै पर्दो रहेछ होइन। अब सामानहरू मिलाउँ है त। ल ल मैले चाहिँ अहिले सबै सामानहरू मिलाएर राखिसकेँ। अब चाहिँ भुजा लिएर आउनुपर्ने छ परबाट। सो भुजा लिएर आऊँ अनि अहिले अरू काम गरौँ है त। ल अहिले मैले यहाँ सबै भुजाहरू लिएर आइसकेँ। भुजा अनि प्याजहरू अलिअलि सकिएको थियो, लिएर आएको। अनि अहिले चाहिँ मेरो पसलमा यहाँ रोशन सर र संयोग भाइ छ, अनि यता ब्रदर, अनि यता ब्रदरहरू आउनुभएको छ अहिले। अब चाहिँ चटपटे बनाउनको लागि कटिङ आइटमहरू कटिङ गरेर राख्नु है त। के लिनुहुन्छ होला चटपटे? हस् हुन्छ, एकैछिन पखाउनु ल। कतिको हो? 50को।
यो चटपटे कति थोरै भयो त। अँ, हामीलाई त उता बाल्टिन जति चाहिएको थियो।
ब्रदर तपाईँहरूलाई पिरो कतिको हालिदिउँ? थोरै। ल मैले चाहिँ अहिले यहाँ चटपटेहरू बनाएर दिइसकेँ। अनि यहाँ एम्बुलेन्स ड्राइभर दाइ आउनुभएको थियो, यहाँ ब्रदर आउनुभएको थियो, अनि यता दाजु आउनुभएको छ। उहाँ चाहिँ अहिले शङ्खसभादेखि यता खोटाङ हलेसी हिँड्नुभएको रहेछ। दाजु हजुरको शुभ नाम के हो?
मेरो सुभाष राई।
सुभाष राई। उहाँले चाहिँ मेरो भिडियोहरू प्रायः हेरिरहनु हुँदो रहेछ।
म शङ्खसभाबाट है, तपाईँको सब्सक्राइबर।
ए हस् हस् धन्यवाद। अनि उहाँ चाहिँ मेरो सब्सक्राइबर हुनुहुँदो रहेछ। मेरो नवलजङ खड्का।
यो बस्ने त भने खड्का चाहिँ है तपाईँ।
हजुर हजुर हस् हुन्छ। हो मेरो 15,000 पुग्न पुग्न लागेछ। सो त्यही हो, फेरि एउटा सब्सक्राइबर बढ्ने भयो, खुसी लाग्यो होइन। मेरो पसलमा यहाँ भिनाजु अङ्कल यहाँ सरहरू आउनुभएको छ। हजुरहरूलाई स्वागत छ नवलजङ जङ्सनमा। यहाँ हाम्रो भिनाजु हुनुहुन्छ, हाम्रो handsome black handsome uncle Bikram uncle. आराम हुन्छ एकदम। भिनाजु नमस्ते।
के छ बाबु?
ठिकै छ भिनाजु?
छ नि।
हजुर। कता टाढै हिँड्नु भयो?
हामी अहिले अब
ए सरी,
धरान हुँदै धनकुटा हिले,
ए हिलेसम्म हिँड्नु भयो? ल यहाँ सरहरू आउनुभएको छ।
धरान हुँदै धनकुटा हिलेसम्म हिँडेको। अनि के छ हालखबर?
ठिकै छ भिनाजु।
सालोको पसल हेर्न अति रहर लागेको थियो, आज पसल हेर्न पाएँ, सालोसँग भेट भयो, यति खुसी लाग्यो।
खुसी लाग्यो, आइदिनु भयो, खुसी लाग्यो।
यो भाटभटेनी पनि सुरुमा नाग्ने पसलबाट सुरु गरेको थियो सानो बाबु, आज नेपालमा उसको साम्राज्य छ।
ए हजुर
खाद्यान्न स्टोरमा आत्तिनु हुँदैन, भोलि त्यो शिखर चुम्न सकिन्छ।
हो, हस् हुन्छ, हस्। त्यही हो, म यहाँ मोबाइल चलाएर बसिरहेको थिएँ, अब मान्छेहरू आउनु भएको थिएन खासै। अनि यसो हेरेको चिनिया चिनिया मान्छे जस्तो लाग्यो। अनि अलि निहालेर भिनाजु हुनुहुँदो रहेछ, भिनाजु अङ्कल, अनि यहाँ दुईजना सरहरू हुनुहुन्छ। सो मेरो पसल खोलिकन एकचोटि अङ्कल आउनु भएको थियो, अनि भिनाजु चाहिँ फर्स्ट टाइम हो, खुसी लाग्यो जे होस् है। अनि अहिले मेरो पसल अगाडि यहाँ हाइस रोकिदिनु भएको छ दाजुले चट्ट। अनि यता बाइकर दाजु पनि आइपुग्नु भयो। सो त्यही हो। अनि यहाँ आकाशमा त एउटा मात्र बादल लागिरहेको रहेछ माथि है, दामी पारामा। के लिनुहुन्छ होला?
गजब छ है भाइ,
हजुर
दोकानमा गजब छ है।
ठिकै छ।
चट्ट बसेको छ होइन।
के लिनुहुन्छ होला?
यो एउटा भोला खान्छु कि
भोला हुन्छ,
ल है त।
हस् हुन्छ,
ए यहाँ माथि चुर्सी चुर्सी।
हस् हुन्छ। दाजु के लिनुहुन्छ होला? होइन भिडियो। अनि ठ्याक्क अहिले मेरो पसलमा चाहिँ यहाँ सरहरू आउनु भएको छ, जस्तो उहाँहरू झर्न लाग्नुभयो है। चटपटे खानुहुन्छ? हस् हुन्छ। हजुर हस् हुन्छ, हस्।
यसमा के छ भाइ?
यसमा कोल्ड ड्रिङ्क्स आइटमहरू छ। टाढैबाट आउनुभयो?
हामी काठमाडौँबाट
ए यता टाढै हिँड्नुभयो?
धनकुटा।
ए आइसक्रिम चाहिँ छैन, यो रेड बुल छ ठुलोबाट।
एक्सट्रिम छ भाइ, खान्छौ? चिसो ड्यु रहेछ।
ड्यु अनि स्लाइस छ, म्याङ्गो स्लाइस। कतिको चटपटे बनाउँ?
ल हाम्रो दाइहरूलाई टिकटकमा भाइरल गराइदिनु।
उहाँहरू चाहिँ अहिले काठमाडौँबाट यता धनकुटासम्म हिँड्नुभएको रहेछ। जस्तो यहाँ सर म्यामहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अहिले मैले यहाँ चट्ट 100को स्पेसल चटपटे बनाउनु लागेको चाहिँ मैले उहाँहरूलाई जस्ट चटपटे बनाएर दिइसकेँ। अनि यहाँ हाम्रो ड्राइभर दाइ हुनुहुन्छ। दाजुको शुभ नाम?
आकाश भण्डारी।
आकाश भण्डारी।
हजुर, मेरो इटरी।
हजुरको घर चाहिँ कहाँ अरे?
चटपटे खान आयो, मिठो मिठो छ।
अनि चटपटे कस्तो लाग्यो हजुरलाई?
ल आउनु होला सबैजना।
धन्यवाद। सो अनि उहाँहरूको चाहिँ भिडियो ननिकाल्नु भनेकोले उहाँहरूको पर्मिसन नभएपछि गर्ने कुरा भएन, त्यही भएर यता दाजुको मात्र निकालेँ।
अघि भइसकेको छ।
ल सरहरूले चाहिँ अहिले चटपटे खाइवरी जानु लाग्नुभयो। कस्तो लाग्यो हजुरहरूलाई चटपटे?
ल एकदम दामी छ, ल लाग्यो पनि।
हजुर। अनि एउटा कुरा सोधिहालेँ है, थपी थपी खानुभयो, चटपटेको राज चाहिँ के लाग्यो हजुरहरूलाई?
हजुर, चटपटे मिठो भएर एकदम मिठो छ, मिठो लागेर।
हस् हस्, धन्यवाद। ल त्यो उहाँहरू आइदिनु भयो, जे होस् खुसी लाग्यो।
ल हुन्छ, ल हुन्छ, बाई बाई।
फेरि फेरि बाटो परेको बेला आउँदै गर्नु होला। त्यही हो। मेरो पसलमा यहाँ चटपटे खानको लागि दाजु आउनुभएको छ। हजुर कहाँबाट आउनुभयो अहिले?
म ताप्लेजुङ।
ए यता टाढै हिँड्नुभयो?
होइन, काठमाडौँ पुगेर चाहिँ आएको।
ए अहिले चाहिँ ताप्लेजुङ हिँड्नुभयो? ए हस्, ल उहाँलाई अब चट्ट चटपटे बनाएर दिउँ है त। ए हेर्नुहुन्छ? ए हस्, धन्यवाद। उहाँले चाहिँ मेरो भिडियो पनि हेर्नुहुँदो रहेछ, खुसी लाग्यो। हजुरको शुभ नाम?
मेरो अजय शेर्पा।
अजय शेर्पा। ए हस्, ल त्यही हो, चटपटे बनाइदिउँ है त। दाजु अनि दिदीलाई चाहिँ चट्ट चटपटे बनाएर दिएको छु, स्पेसल सयको स्पेसल चटपटे। अनि यहाँ हाम्रो गाउँको दाईहरू आउनुभएको छ। साइला दाई, हेलो साइला दाई, यता हेर्नु न, तपाईँको गक्स लाउनु न, गक्स।
ल
तपाईँलाई एउटा कुरा सोध्नु मन लाग्यो कि तपाईँको कपाल छ नि, कति करोडमा बनाउनु भयो यस्तो?
साँडे हो भाइ, त्योभन्दा धेरै त लागेन।
हजुर 1.5।
साँडे भन्दा बुझिहाल्यो नि अब के त्यो भन्नुपर्छ, अब दुई पनि हुनसक्छ
ए साढे, तर बब्बा लाग्यो कपाल चाहिँ तपाईँको होइन,
हो।
सही लाग्यो। अनि दाइ अनि उहाँ दाजुहरू चाहिँ, दाजुहरू अहिले कता पुगेर आउनु भएको? मुक्तिनाथ। कस्तो लाग्यो हजुरहरूलाई मुक्तिनाथ ट्रिप कस्तो भयो? ए कति दिनमा पुग्नुभयो?
म यहीँ त घर मेरो यो भाइ भाइरल भाइकोमा यसो
6 दिनमा है? ए ए
भाइरल हो त भाइ त मेरो घर त्यहीँ माथि हो।
सो अनि अहिले हजुरहरूलाई चटपटे कस्तो लाग्यो? हस् धन्यवाद। हस्
कसरी थाहा भयो बुढालाई?
हस् धन्यवाद। हस् धन्यवाद। हजुर हुन्छ, हजुर 25 रुपियाँ छ। हजुर। सो अनि अहिले चाहिँ यहाँ दुई भाइ मेरो पसलमा अस्ति उफ्री उफ्री नाच।
ल कान्छा यता हेर कान्छा, हामी दाइलाई भेटेछ दाइ। ल हामी दाइ, हामी उता हेर भ्लगमा।
ल
ल हामी दाइ आउनु भएको छ, भेटघाट छ होइन,
तपाईँहरू सँगै पहिला सँगै टिफर चलाउनु भयो?
हामी सँगै त हो नि,
ए
सँगै हिँडेको हामी, सँगै चलाएको मान्छे खानेमा होइन।
खानेमा त हामी हो। अब त्यो हामी त दाइ नै हो।
सँगै खानीमा टिफर चलाएको, अहिले उहाँको हालत यस्तो, तपाईँको यस्तो हो।
होइन त्यो हालत कुरा नगर, हालत पनि यस्तै हो नि।
यो चाहिँ मैले जस्ट मजाक गरेँ है, नरिसाउनु होला। म पनि कामलाई सम्मान गर्ने मान्छे हो, जस्ट फन गरेको त्यही हो। अनि यहाँ दुईजना भाइहरू आएछन्। ओ भाइहरू के छ? ओ भाइहरू, फुचे भाइहरू लजा हो कि के हो? के छ? ओ दाजु नेपाली ढाका टोपी लगाएर कता? ल त्यही हो। अनि यहाँ दुई भाइहरू आछन्। तिमीहरू राइडर भने होइन? अनि साइकल उडाउ त ल, राइडरले त साइकल उडाउँछ।
कता कता
उडाउन सकिँदैन, हातै छोड्न सकिन्छ।
ल हात छोड त।
देखेको थियो हरन बजाएको बुढालाई
बजाएको मैले यसो याद त गरेँ।
आम्बो सही हो, हाम फाल्यो त। ल
उकालोमा कहाँ होइन, यस्तो मोडमा भेट्छ क्या उकालोमा।
ल फुच्चेहरूको राइड स्किल हेरिदिउँ साइकलको।
धेरै सामान्य कोही पनि काट्दैन,
फुच्चे लडो पनि छैन फेरि,
सामान्य कोही पनि काट्दैन।
साँच्चै हातै छोडेर कुदायो त केटोले त। उइली उइली उइली
जिन्दगी
अँ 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 देखायो देखायो केटोले देखायो।
घरै घरमा बसेर पाक्छ जहिले घरै देख्छु त म त, कस्तो जागिर हो त।
फेरि फेरि भाइ फेरि। अँ ल ल ल
होइन जागिर चाहिँ पाएँ पछि पाएन
अँ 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 अँ
अझै
अर्को फुच्चे ऊ।
होइन, सजा 3 वर्ष बाँकी छ र उसको।
ल अब चाहिँ म यहाँ पसल बन्द गर्न आँटेँ। घर पनि चाँडै जानुपर्ने छ, गाडी छैन मेन कुरो त। गाडी नभएपछि अब हिँड्दै जानुपर्ने हुन्छ, हिँड्दै जानलाई अब रातिसम्म बसेर पनि भएन होइन। त्यही भएर अब पसल बन्द गरिवरी लागिदिइहाल्नु पऱ्यो। सो अब यो सबै सामानहरू थन्कमन्को गरिदिउँ। जाडो पनि बढिरहेछ, जाडो पनि धेरै नै हुन थाल्यो है। त्यही हो, अब धेरै गफ गरिरहनु भन्दा नि सामान थन्काइदिउँ है त। जस्तो यो सब सामान थन्काउनु पर्ने छ, टन्नै छ कि सामानहरू चाहिँ यहाँभित्र बाहिरतिर। ल सब सामान थन्काइदिउँ है त। म घर आइसकेँ है, अहिले अघि सामान थन्कायो अरे राख्यो अरे, टक्क घर आइपुगेको। अनि आज चाहिँ हाम्रो घरमा धान भित्राएको छन् होइन, यहाँ देख्न सक्नुहुन्छ धान है। औ हाम्रो अनि यहाँ छोरो छ, छोरोको टोपी खुस्के छ है, टोपी लगाइदिउँ। के छ? अँ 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 नाइ नाइ नाइ, टोपी नलाउने ओ ल। अनि यहाँ हाम्रो धान झार्ने धान ल्याउने सबैजना छन् है। जस्ट अहिले यहाँ सबजना भात खाँदैछन्। विदुर दाई, प्रतिमन भाइ, के अरे अमृत भाइ, अनि यहाँ विके दाई।
काम अमृत
हेलो विके दाई।
चार्जमा बसिरहेको छ है बिके दाई चाहिँ गाइस, पुरै होइन
आम्बो विके दाई एनी टाइम चार्जिङमा हो दाई, चार्ज फुल भयो ल।
बुढो पनि पुरै होइन, 420 50% भयो यता,
यता 50% भएछ होइन। भाइ चाहिँ कति पर्सेन्ट?
1%
1%। ला किन भाइ चाहिँ चल्दैन क्या?
0 अलिकति कम भयो दुईटा, त्यति हो।
ए हो ल ठिक छ ठिक छ। सो त्यही हो, यता खानपिन चलिरहेछ। अनि हाम्रो माइला काका टक्क यहाँ खाँदै हुनुहुन्छ। हाम्रो डनहरू छन् यता। के छ? हेलो के छ? जानु पुच्छो पुचे पुचे दा दा आऊ ल जम आऊ आऊ जम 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 हामी जम जम ल ए ल आ आ आ आ आ। ल अब खाना खाइदिउँ चट्ट।
कता बसेर खाने हौ?
कमललाई ह्याप सान्दैछन् यता मम्मी भान्से। ए हाम्रो फेरि भैँसी दुहुना छ, टक्क यहाँ दुध पाकिरहेको तातिरहेछ होइन। आज धान झारेको, अब यति त चाहियो नि होइन, तर अलिक कम भइसकेको रहेछ। मलाई चाहिँ रहेछ है, यो मेरो लागि चाहिँ रहेछ होइन।
अँ रहेछ।
अब खाइदिउँ चट्ट। धुवाले आँखै हेर्न नभइदिरहेको है। ल खाना खाइदिउँ अब चट्टसँगले। मासु दाल भात चाहियो नि त यति त होइन। आप सान्दियो ल। ल तपाईँहरूले खानुभयो? खानु भएको छैन नि खानु होला है। अब मैले चाहिँ खाएँ है।